दक्षिण कोरियाको दक्षिण पूर्वी क्षेत्रको जंगलमा लागिरहेको डढेलोमा परी कम्तीमा 24 जनाको ज्यान गएको छ। दक्षिणी कोरियामा इतिहासकै भयानक डढेलोमा परी 26 जना घाइते भएका र तीमध्ये 12 जनाको अवस्था गम्भीर रहेको अधिकारीहरूले उद्धृत गर्दै बीबीसीले जनाएको छ। डढेलो फैलिँदै गएपछि 23,000 जना भन्दा धेरै मानिस घर छाडेर अन्यत्र गएका छन्। आगलागीबाट एक प्राचीन बौद्ध मन्दिर, घर, कारखाना र गाडीहरू जलेर नष्ट भएका छन्। आगलागीबाट 43,330 एकड जमिन जलेको सरकारको आपतकालीन प्रतिक्रिया केन्द्रले जनाएको छ। यसैबीच आगो निभाउन परिचालन भएको एउटा हेलिकप्टर दुर्घटनाग्रस्त भएको छ। आगलागीबाट झन्डै 17,000 हेक्टर जंगल नष्ट भएको र क्षेत्रफलको हिसाबले यो डढेलो दक्षिण कोरियाको इतिहासमै तेस्रो ठूलो बनेको बीबीसीको खबरमा उल्लेख गरिएको छ। डढेलो निभाउन हजारौं अग्नि नियन्त्रक र झन्डै 5,000 सैन्य कर्मचारी परिचालन गरिएको छ। साथै कोरियामा तैनात अमेरिकी सेनाका हेलिकप्टरहरू पनि प्रयोग भएका छन्। दक्षिण कोरियाका कार्यवाहक राष्ट्रपति हान डक सुले आगलागीको सङ्कट अझै गम्भीर रहेको बताउनु भएको छ।